तपाईलाई काठमाडौं ५ का मतदाताले पुनः नवीकरण गरेर किन पठाउने?
होइन, मैले छोटो समय मतलब 2.75 वर्ष सांसद हुने मौका प्राप्त गरेँ। अब त्यसमा मैले क्षमा माग्नुपर्छ। त्यो संसद चाहिँ नागरिक तहमा एकदमै धेरै लोकप्रिय भएर त्यसले पूर्ण अवधि गुजार्न सकेन, त्यसमा मेरो पनि कमजोरी हुन सक्छ। अब यसमा चाहिँ जस्तै काठमाडौं ५ का मतदाताले काठमाडौं ५मा के गर्छ, के गर्यो गरेन भन्ने कुरा भन्दा पनि काठमाडौं ५को प्रतिनिधित्व गरेर मेरो प्रतिनिधि बनेर देशमा के गर्यो भन्ने कुरा चाहिँ हेरिन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो परीक्षणमा पनि मैले चाहिँ नवीकरणै हुन नमिल्ने गरी केही त्रुटि गरे जस्तो लाग्दैन। अब जति अपेक्षा थियो त्यो बमोजिम भयो भएन त्यसमा प्रश्न हुन सक्छ। तर चाहिँ मैले व्यवहारको पक्षबाट, विचारको पक्षबाट, प्रस्तुतिको पक्षबाट, कमिटमेन्टको पक्षबाट, कुनै पनि पक्षबाट मतदाताको शिर निहुरिने स्थिति बनाएको छैन। मैले चाहिँ प्रतिनिधि यो डाउन टु अर्थ हुनुपर्छ, मतदातासँग गर्ने व्यवहार चाहिँ मतदातालाई सम्मान गर्ने खालको हुनुपर्छ, विषयगत पक्षबाट चाहिँ अलिक प्रभावकारिता बढेको स्थिति हुनुपर्छ भन्ने सवालमा चाहिँ मैले चाहिँ मतदातालाई मत परिवर्तन गर्नुपर्ने स्थितिमा पुर्याएको छैन जस्तो मलाई लाग्छ।